दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे को बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रणय दिवस अर्थात् प्रेम दिवस, अंग्रेजीमा भ्यालेन्टाइन्स डे, 14 फेब्रुअरीमा विश्वभर मनाइने दिवस हो। यो पर्व पादरी सेन्ट भ्यालेन्टाइन्सको बलिदानसँग सम्बन्धित छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवा प्रेम र विवाहतिर लागे सैनिक सेवा प्रभावित हुन्छन् भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। तर भ्यालेन्टाइन भन्ने सम्राटको निर्णयलाई धर्मविरुद्ध भन्थे। उनको बुझाइ थियो, अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन्। त्यसैले उनले राजाज्ञा अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित मात्र गरेनन्, युवा युवतीका जोडीहरू तयार पारी सार्वजनिक स्थलमै सामूहिक विवाह कार्यक्रम सम्पन्न गरे र निषेधाज्ञा तोडेको आरोपमा उनलाई ईसापूर्व 270 को फेब्रुअरी 14 मृत्युदण्ड दिइएको थियो। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनै पादरीको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। विश्वभरि नै यस दिनलाई उत्सवको रूपमा मनाउने गरिन्छ। इटालीका सम्राट क्लाउडियस दोस्रोले सैनिक नागरिकहरूको विवाहमा प्रतिबन्ध लगाउँदा उनको यो कदमको विरोधमा उत्रिएर माया अनि विवाहको पक्षधरका रूपमा उभिएकी पादरी भ्यालेन्टाइनको बलिदानको सम्मानमा आज संसारभरि प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे मनाइन्छ। करोडौंको सङ्ख्यामा भ्यालेन्टाइन डे कार्डहरू, चक्लेटहरू, फुलहरू अनि विभिन्न उपहारहरूको आदान प्रदान गरी यो मायालु दिनको उत्सव अर्थात् आज नेपाल तथा विश्वभर भ्यालेन्टाइन डे मनाइँदैछ। भ्यालेन्टाइन डे, जसलाई सेन्ट भ्यालेन्टाइन दिवस वा सेन्ट भ्यालेन्टाइनको पर्व पनि भनिन्छ, हरेक वर्ष आज फेब्रुअरी 14 का दिन मनाइन्छ। यो एक वेस्टर्न क्रिस्चियन भोज दिवसको रूपमा सुरु भएको थियो, जसमा एक वा दुई प्रारम्भिक क्रिस्चियन शहीदहरूलाई सन्त भ्यालेन्टाइनको सम्मान गरिएको थियो, जुन अहिले आएर महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक र विश्वको धेरै क्षेत्रमा रोमान्स र प्रेमको व्यावसायिक उत्सवको रूपमा लोकप्रिय भएको छ। सम्राट क्लाउडियस दुईले पादरी भ्यालेन्टाइनलाई बन्दीगृहमा बन्दी बनाएर राखेको समयमा बन्दीगृहको एक सिपाहीकी छोरीसँग उनको प्रेम बस्न वा रहन गयो र मृत्यु अगाडि उनले आफ्नी प्रेमिकाका लागि लेखेको चिठीमा तिम्रो प्यारो भ्यालेन्टाइनका तर्फबाट भनी आफूलाई प्रेषकका रूपमा गरिएको सम्बोधनबाट नै आजसम्म पनि मानव समुदाय अनि प्रेमीहरूले हृदय निकट व्यक्तिलाई आफ्ना भ्यालेन्टाइनका रूपमा सम्झिने गर्दछन्। यो दिन 14औं र 15औं शताब्दीमा रोमान्टिक प्रेमसँग सम्बन्धित हुँदै गएको थियो। 18औं शताब्दीको इङ्ल्यान्डमा यो यस्तो अवसरको रूप परिणत भयो जसमा दम्पतिहरूले एकअर्कासँग फुलहरू आदान प्रदान गर्ने, चक्लेट र मिष्ठान्नको उपहार आदान प्रदान गर्ने तथा ग्रिटिङ कार्डहरू, जसलाई भ्यालेन्टाइन भनेर चिनिन्छ, पठाएर एकअर्काप्रति आफ्नो प्रेम व्यक्त गर्ने चलनको थालनी भयो। भ्यालेन्टाइन डेका प्रतीकहरू जुन आजको दिनसम्ममा पनि प्रयोग गरिन्छन् ती हुन् हृदयको आकारको रातो रङको चित्र वा हृदय अङ्कित कुनै सामान, जोडी ढुकुर र कामदेवको पखेटायुक्त चित्रणहरू समावेश गरिएका वस्तु, जुन वस्तुहरू सामान्यतया भ्यालेन्टाइन डेमा उपहारको रूपमा आदान प्रदान गर्ने गरिन्छ। यो पर्व वा दिवसमा गुलाबको फूल आफ्नो प्रेमी प्रेमिकालाई दियो भने प्रेम सम्बन्ध राम्रो हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। विशेष गरी युवा युवतीहरूमा यसको बढी लगाव हुने गर्दछ। प्रत्येक वर्ष यो पर्व वा दिन नेपालमा मात्र 5 लाख गुलाबको बिक्री हुने गर्दछ। भ्यालेन्टाइन डे उत्सव बधाई कार्डहरू पठाउँदै, मिठाई आदान प्रदान गर्दै र फुलहरू एक आपसलाई प्रदान गर्दै प्रारम्भिक आधुनिक इङ्ल्यान्डमा विकसित भयो। 18-19औं शताब्दीमा अङ्ग्रेजी बोल्ने देशहरू हुँदै विश्वभर फैलिँदै गयो। पछि 20औं र 21औं शताब्दीतिर यो चलन अन्य देशहरूमा पनि फैलियो, जसरी हेलोविन वा क्रिसमस अनि सान्ता क्लाउड फैलिएका छन्। सिङ्गापुर, चिनिया र दक्षिण कोरियालीहरूले भ्यालेन्टाइनको उपहारमा सबैभन्दा बढी पैसा खर्च गर्दै पूर्वी एसियाली देशहरूमा भ्यालेन्टाइन दिवस मनाउने गरेको पाइएको छ। नेपालमा प्राचीन कालमा प्रेमदेवका स्वामी कामदेवको पूजा गर्ने परम्परा रहेको थियो, जुन अहिले पनि विभिन्न मन्दिरहरूका टुँडालहरूमा कुदिएका कामुक कलाकृति बाहेक कामसूत्रको लेखन समेत पनि यही कतै भएको हुन सक्ने र त्यसको एक उदाहरण पनि हो। यो परम्परा मध्ययुगको वरिपरि हराइसकेको थियो र सार्वजनिक स्थलहरूमा स्नेहको सार्वजनिक प्रदर्शनहरू नराम्रा दृष्टिले हेरिन थालिए। तर 1990को अन्तिममा आएर सार्वजनिक स्नेहमाथि दमन अनि खुल्ला हुन थाल्यो। भ्यालेन्टाइन डे उत्सव नेपालमा 1992को आसपासमा देखि वा अर्को शब्दमा भन्नुपर्दा 1990को उत्तरार्धमा बिस्तारै सबैको सामु पुगेको विषयवस्तु हो। यो एमटिभी तथा पूर्वीय गीत सङ्गीतमा समर्पित एफएम रेडियो कार्यक्रमहरू र प्रेमपत्र प्रतियोगिता जस्ता व्यावसायिक टिभी च्यानलहरूमा भएका कार्यक्रमहरूको माध्यमबाट जनमानसमा फैलिएको थियो। प्रजातन्त्र र नयाँ व्यवस्थाको विस्फोटले यसलाई थप मलजल र अनुमति दिएको देखिन्छ। यस उत्सवले कसरी मानिसहरूले आफ्नो माया, प्रेम, स्नेह आदि प्रदर्शन गर्दैछन् भन्ने कुरामा तीव्र परिवर्तन ल्याएको देखिन्छ। जोडीहरूले प्रेमको प्रमाणको रूपमा मिठाईका बक्सहरू र उपहारहरू एकअर्कामा आदान प्रदान गर्न भ्यालेन्टाइन दिनको अवसर लिन्छन्। त्यस्ता उपहारहरूमा सामान्यतया चकलेट, कप केक र रातो गुलाब इत्यादि समावेश गरिएका हुन्छन्, जुन बलिदान र प्रेमको प्रतीक मानिन्छन्। यस शताब्दीको नयाँ समयमा इन्टरनेटको लोकप्रियता र त्यसको प्रयोगको अत्याधिक वृद्धिले नयाँ परम्पराहरू पनि सिर्जना गरेको देख्न सकिन्छ। लाखौं व्यक्तिहरू प्रत्येक वर्ष भ्यालेन्टाइन डे दिवसको अवसरमा अभिवादन सन्देशहरू, ई कार्डहरू वा प्रिन्ट गर्न योग्य ग्रिटिङ कार्डहरू जस्ता सामग्री पठाउनका लागि डिजिटल माध्यमहरूको प्रयोग गर्ने गर्दछन्। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस पछिल्लो समयमा हाम्रो देश नेपालमा पनि मनाउनेहरूको सङ्ख्या बढिरहेको छ। यस दिन मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने, प्रेममा रहेकाले एकअर्कालाई प्रेम भाव साटासाट गर्ने, विभिन्न उपहार दिई मनाउने चलन छ। हरेकको मनमा प्रेम भाव अङ्कुराएको हुन्छ। मनले मन पराएको मान्छेलाई प्रेम प्रस्ताव राख्नु, एक अर्कोले प्रेम गर्नु नराम्रो कदापि होइन। प्रेम मनसँग जोडिएको, भावनासँग जोडिएको विषय हो। तर पछिल्लो समय प्रेम गर्ने नाममा, प्रेम दिवस मनाउने नाममा विभिन्न विकृति भित्रिएको देखिन्छ। प्रेम दिवस भन्दैमा बाटोमा हिँडेको जो कोहीलाई हातमा गुलाब थमाएर प्रेम हुन सक्दैन। प्रेम हुन मनसँग मन मिल्नु जरुरी छ। जिन्दगीको गति र दिशा पत्ता लगाउन सक्ने शक्ति हुन्छ सच्चा प्रेममा। विगतमा मन पराएको मान्छेलाई चिठी पत्र मार्फत आफ्नो मनको कुरा लेखी पठाउने चलन थियो, तर पछिल्लो समय प्रविधिको विकाससँगै मन पराएको मान्छेलाई क्षणभरमै मनको कुरा सुनाउन भन्न सकिने अवस्था रहेको छ। एकअर्कामा प्रेम हुनु जरुरी छ। प्रेम बिना संसार चल्दैन। सच्चा प्रेमीले सदैव भलो चाहन्छ। प्रेमले जीवन जिउन सजिलो बनाउँछ। यो निस्वार्थी हुनुपर्छ। तर पछिल्लो समय भावनात्मक रूपमा भन्दा पनि विभिन्न स्वार्थभावका साथ झुटो प्रेम, फेक लभ गर्नेहरूको कमी छैन। यसो हुनु कदापि राम्रो होइन। अतः फूल विभिन्न उपहार दिएर गाँसिएको प्रेमभन्दा चोखो मनले गाँसिएको प्रेम पो मिठो र दिगो हुन्छ। त्यसैगरी विदेशी पर्व वा उत्सव भए पनि नयाँ पिँढीहरूले सबै प्रकारका पर्व, चाहे त्यो आफ्नै देशको होस् वा आगन्तुक नै किन नहोस्, सबैलाई सम्मान र सम्मान व्यवहार गर्दै मनाउने अनेकन पर्वमध्ये यो एक उत्सव पनि पर्न आउँछ। कसै कसैका लागि यस्तो आगन्तुक पर्वहरू विकृतिको प्रतीक वा आफ्नो पहिचानमाथि आक्रमण भए जस्तो लागे पनि खासमा भन्नुपर्दा यो पर्व भनौँ वा यो दिन प्रेम दिवसको रूपमा हेर्ने हो भने नेपालको नेवा समुदायहरूले सदियौं अगाडिदेखि नै मतिना पारु नामक प्रेम दिवस मनाउने गरेको तर अहिले लोपोन्मुख भइसकेको उक्त दिवससँग यस भ्यालेन्टाइन डे दिवसको समानता देख्न सकिन्छ। अब नयाँ पिँढीले नै सोच्नुपर्ने बेला आएको छ। हामी र हाम्रो विभिन्न समुदायहरूसँग रहेका लोपोन्मुख पर्व वा दिनहरूलाई पनि सम्मान गरेर बिताउँदै अगाडि बढ्ने हो कि वा सबै आगन्तुक दिवसहरूको पनि सम्मान एवं आफ्नो मौलिक दिवस तथा पर्वहरूलाई अझ धेरै सम्मान गर्दै ती दिवस र पर्वहरूलाई पनि फेरि बिउताउने, मनाउने आदि गर्दै सबैलाई सम्मान सम्मान दिएर अगाडि बढ्दा अझ राम्रो हुने थियो कि? अब यसको निर्क्यौल गर्ने पालो नयाँ पुस्ताको हातमा आएको छ। दर्शकवृन्द, यो थियो प्रेम दिवस अर्थात् प्रणय दिवस भ्यालेन्टाइन्स डे को बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक लाग्यो होला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।